सम्पूर्ण दर्शकबिन्दहरू नमस्ते, welcome back to this YouTube channel. अहिले चाहिँ मैले बेलुका बेलुकाको पहरमा भिडियो स्टार्टिङ गर्दैछु होइन। आजको भिडियो के हो भनेको त यहाँले थाहा पाइसक्नु भयो अहिले टाइटलबाटै थम्बनेलबाटै। आज चाहिँ हाम्रो अस्ति जुन देउसी भैलो खेलेर त्यो जुन उठेको रकम र त्यसमा थप हामीले व्यक्तिगत रूपमा प्रत्येक घर घरबाट पैसा उठाएको थियौँ। त्यो पैसाबाट चाहिँ हाम्रो विभिन्न कार्यहरू गर्दा अथवा पार्टी भोजहरू गर्ने अनि छेवार पास्ने बिहे भोज त्यस्ता प्रकारका भोजहरूमा आवश्यक पर्ने सामानहरू खरिद गर्ने भन्ने सरसल्लाह भए बमोजिम होइन। आज गाडी आउँदैछ, अहिले बेलुका आइपुग्छ होला सायद सम्भवतः होइन। त्यही भएकोले मैले अहिले तयारीको लागि भिडियो चाहिँ स्टार्टिङ गर्दैछु। सो त्यो सामान आइपुग्छ होला, अनि त्यो अनलोड हुन्छ। अनि अनलोड भइसकेपछि त्यो सामानहरू के के आयो भन्ने कुरा चाहिँ भोलिपल्ट हामी मिटिङ बस्नेछौँ होइन। भोलिको मिटिङमा चाहिँ तपाईँलाई डिटेलली देखाउँला के कति खर्च भयो, कसो भयो, के भयो भन्ने कुरा देखाउनेछु, हेर्दै गर्नु। ल दर्शकबिन्दहरू, गाडी आइपुग्यो है। आजको हाम्रो सामान अनलोड गर्ने आयो कुर्सी, आयो कुर्सी, टेबल आयो, टेबल कुर्सी टेबल आएछ है। ल दर्शकबिन्दहरू जाउँ जाउँ।
खुसी लाग्यो, खुसी लाग्यो हाम्रो सामान आयो भने कि
ह्याप्पी ह्याप्पी कि नन ह्याप्पी?
एकदम ह्याप्पी एक्साइटेड छु म।
म
एउटा चाहिँ नजिक होला हौ, एउटा नजिक, एउटा नजिक लगिदिन्छ फुत्तै। अँ यो हल्कै त हुन्छ,
त्यो नै क्यान लाग्छ फेरि।
कल्लै कल्ला छ र
हुन्छ सकिन्छ। अँ झार्नु यो सामान हल्का परबाट आउँदा आउँदा फुत्तै त्यहाँ।
के हो यो कुर्सीहरू?
अँ कुर्सी र यो होला यो।
पर झार्ने भनेको थिएँ पर झार्ने भनेको थिएँ कि।
भाँडा सबै
तेर्सम्म मलाई पनि त्यस्तै तेर्सो लागेको।
यहाँ नजिक ठ्याक्कै। अँ सजिलै छ बाटो। उ यही हो, ऊ चाहिँ के के आएछ अरू चाहिँ पिनहरू त मुनि होला, त्यो त भोलि
ए
सबैको क्यास आएछ दिउ, हाम्रो चाहिँ कहिले आउँछ?
झार्नु। अँ यहाँ पनि सजिलै छ।
यो डिउ पनि छ भूमिको दुई केस मैले तपाईँहरूको
ए
पल्लोपट्टि पनि लैजाउँ काका, त्यो तेर्सम्म लानु भाइ, त्यहाँनिर लैजाउँ ल।
तेर्छमै ल हिँडाउन त।
हजुर
हुन्छ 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 त्यसो हिँड हिँड।
पल्लोपट्टि जाउँ न त।
तेर्सोमा छिटो हुन्छ क्या बोक्नु।
त्यहाँ
अँ तेर्सोमा सजिलो,
यहाँ आउन यहाँ।
अलिकति अगाडि ल राख्ने भनेर हामीले चाहिँ फेरि साथीहरूलाई यहाँ भनेको। यहाँबाट उकालो के यस्तो थियो बाटो है, त्यही भएकोले गर्दाखेरि दर्शकबिन्दु लगाइदिउँ। ओत ओत झाडो त
बिजोग छ।
तेरिका ल
आज त है
कुर्सी पक्रिदिउँ त साह्रो गल्यो हौ, तिनचोटि फोल्डिङ चारचोटि भइसक्यो यो कुर्सी।
कुर्सी हौ
निकाल्दै होला आउँदै
लु बोकौँ न, आउनु न।
अनि यहाँ तल दुई तिनमामा एकचोटि
खै त यहाँ समाउन। खै खै म समाउँछु अलिक
गल हुनेहरू
यता पास गर्नु परै लानु
लाइट बाल्नु, लाइट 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 ओसारौँ न परै राख्नु पर्ने। परै लैजाउँ। किन कसरी लानु भाइ यो
म पन्जा ल्याउनु बिर्सेछु अझ।
नै यो।
कतै माग्नु
हो, त्यो पनि हो।
ए भाँचिन्छ है भाइ, बिस्तारै ल,
बिस्तारै गरौँ फेरि त घाटा पो लाग्छ त एउटा।
भाँचियो भने त यार बल्ल बल्लको हाम्रो।
बोराइसँग टाल्नु नि, बोक्नु पनि बोराइसँग सजिलो हुन्छ।
ए दुईजनाले बाझै लानु
एक्लैले त
आमा बत्ती पाएन अँ यहाँ राखिदिउँ।
होइन, यहाँ राख्नु न, अर्कोले लान्छ।
ए ए
हालिदिनु नि भयो।
अब
यो टिभी जस्तो छ त।
होइन यो त टेबल
टिभीहरू
टिभी नै हो।
यो कि ग्राउन्ड
ए
माथि बस भाइ, म खोल्दैछु।
टिभीको फ्रेम जस्तो।
यतापट्टि आउनु।
ए बिस्तारै थामा फुट्छ। ल हाम्रो सकिलाले पनि बोक्यो। एक ठाउँमा यहाँ खप्टाइदिएको भए हुन्थ्यो नि।
अब भोलि पर्सि यहाँ बसेर खानु पर्दैन अघि भयो त, टक्क लाएर है बसेर खानुपर्ने भयो त।
कार्टुन चाहिँ हराउनु भएन के,
कार्टुन चाहिँ अँ
यसलाई
भिजाउनु पनि भएन।
च्यात्नु पनि भएन।
खोल्दा चाहिँ एकदम सुरक्षित साथ खोल्नुपर्छ यो कार्टुन चाहिँ। ला भनेको डर लाग्यो, गइ पो गएको रहेछ।
त्यो सबै
ओसारौँ न परै। त्यो दुई केस जिउ छ नि, त्यो दुई केस जिउ र दुई ब्याग चामल पनि झारिदिनु ल यहीँ।
उयो झार्ने।
अनि त मेरो एक कार्टुन साबुन पनि, मेरो चाबी ल्याइन कि माथि।
यहाँ दुई केस ड्युटी यहाँ काकीहरूकै हो, काकीहरूलाई नै हो।
कहिले ल्याइराख्नु भएको?
साबुन मात्रै हो लाने, मेरो पनि यहीँ है बोजू, यो मेरोदेखि अब के घरू लगिराख्नु।
यहाँ खप्टाउनु भयो त नि एकजनाले। ल्याइसक्नु भएको तपाईँहरूको? यो यहाँ खप्टाइदिनु नि मलाई पनि है,
यहाँ खप्टाउने।
यो अनिलकोदेखि त्यहाँ
हल्का हुन्छ यो त।
मेरोदेखि दुई केस,
झरेको छ होला, अर्कोले
दुईटा। हजुर, एक केस तिरेको, एक केस लगाएको
एकाचोटि
म पनि एउटा यहाँ थपिलानु भनेको खप्टाइदिनु ल मलाई पनि यहाँ एउटा।
चामल मेरो दुईबाट झारिदिनु न चामल।
यहीँ बिउ पनि दुईटा यहीँ होइन,
ए निस्केको काकी ला त भएन, निस्केको निस्केको अहिले एकछिन मिलाएर लगाएर झरीको तल हो भुइँमा।
ल खुट्टा झरौँ।
अँ
ए ठाउँले नि देखाइदिनु पर्छ।
तुलेको
मलाई है।
के भोलि भरे बोकी हिँड्नु म।
अँ अहिले नै ठिक छ, देखिँदैछ कि बत्तीले।
अनि
ल डिउ पनि यो पछि हाम्रो हेर्नुमाको कार्यको लागि
एउटा दुईटा अन्दाज झार
परे पुरै राख्नु नि पाउँछ।
बिउ तिन झार्ने यो माथिको, यो माथिको
र बाउले पनि एउटा टेबल।
एक बोरा चामल पनि ल्याउ त।
ल थाल आयो हाम्रो, थाली छोप्ने झापा
यो चाउचाउ भइजान्छ। अब भाँडाहरू चामलहरू भइजान्छ।
आयो है भाँडा। ल
एकजना आउने एकताल हुने यार।
ल म आएँ त। यो सामान चाहिँ हाम्रो राम्रो आएछ अहिले, सामान चाहिँ हिजोबाट आएछ,
सक्नुहुन्छ?
सकिन्छ। कहाँ राख्ने यो चाहिँ?
यतै सबै बत्तीमा देखिन्छ होला यता घरको छ होला काका, देखिँदैछ बत्ती काका?
यतै हो।
एकछिन यता हिँड्नेलाई काकालाई बत्ती देखिएन कि?
ए अझै रहेछ त चियर त, यो पनि रहेछ है।
छ छ नि, थुप्रो छ,
यो त हल्कै छ, सक्नुहुन्न होला बाजे। एकजनाले त गरौँ न।
गल्डन गोल्डन हुन्छ र
हल्कै छ कि यो?
बोक्नु अप्ठ्यारो हुन्छ।
माथिल्लो तल आएको
ल भाँडा अर्को पनि आयो यहीँ, दुईवटा भाँडा।
माथि एक पर च्याउ झरेर आएको जानु छैन बाटो। सिरान टपमा होइन, माथि सिरानमा पनि दोकान छ त, सिरानको सामान आज सिरानमा सामान नअटेर आज
ए चुला आएछ, ल चुला आयो
त्यो माथिल्लो पहिला सट्टै त हान्ने न, त्यसले थिचिराखेको हुन्छ। कुन पार फ्याँकिदियो हो डोरी त्यहाँ यार।
हतारमा होला।
बाबाले त एक भारी हाल्यो भने सट्टै अट्ने।
अब हाम्रो अलिकति नपुगेको भनेको यसो मैले विचार गर्दा
म त सक्दिनँ पो रहेछ झन्डै यो त।
सब पुगी पुगिसके जस्तो लाग्छ सामान।
त्यो एउटा मासु उघाउने चाहिँ, त्यो मासु उघाउने जाली।
आज पनि हेरेको त पातलै थियो। मैले त चियादानी यस्तो आरी जस्तो किनेर ड्रिलले छेड्नु पर्यो भन्दैछ। अब जाँदा छेडेर कामीकोमा लगेर वेल्डिङ गरेर के
पनि किनेर हुन्छ हौ।
त्यो विचार गर्दैछु के स्टिलको आरी जस्तो
यो त झरिगएछ नि, यो त कहाँ निस्किगइगएछ नि सबै।
रोटी पार्नु पनि हुने। यो पहिला दिन भक्कु रोटी पारो।
दाउरा धेरै जान्छ होला रोटी पार्नलाई त।
यो चाहिँ भित्र नहलाउ होला, बाहिरै राखिदिउँ।
दिया लाग्छ होला है भित्र नि।
अँ
होइन यी अब रातो होइन
होइन भित्रै राखौँ होला, फलारले फेरि हिट्टै
यो बुढो आउनु त बुढो मान्छे।
उतै छ।
कता गयो?
यो तपाईँको है के के छ यो तपाईँको रहेको।
बाहिर ढोका त ढोका।
तिनीहरू त डोका भए त नि सजिलो हुने थिएछ।
यो चाहिँ लैजाऊ, त्यो चाहिँ ढोकामा लैजाऊ ल। ए हेर्नु है नौवटै छ है।
रातो टिन होइन यो
घरभित्र घुलाइदिउँ काकी यो।
अँ घरभित्र मुसाले त टोक्दैन होला नि, टोक्नु।
रातो कि कुन चाहिँ हौ? रातो होइन त्यो निलो छ।
ए
दुईटा सक्नुहुन्छ?
सक्नुहुन्न होला काका, होस् न एउटा एउटै अहिले अन्तिमतिर लानुपर्छ हामी पनि।
हुन्न ल, दुईटा
यहीँ उकाल्दै झार्दा पनि हुन्छ हौ।
काका खतरा।
सर यो तपाईँको अहिले आउनुहुन्छ नि।
ल
रातो टिनहरू उम्मै हो। रातो माथिल्लो तल
एउटै ल टिन पनि आएछ हाम्रो भूमि काकालाई आएर। यो चाहिँ थुप्रो पो आएछ त हो नि। आरती स्पेक्ट्रा त आरतीको विज्ञापन भयो। अब यसलाई बोनस माग्ने बेला भयो आरती स्पेक्ट्रालाई।
रातो र यो यो छ।
आरती स्पेक्ट्रालाई कमिसन हाम्रो युट्युब च्यानलबाट एड भए बापत
अठाउनु त यो भुइँसरी हालौँ त सबै दिउँ, म लगिदिन्छु डाँडा। यो त चिसोमा राख्नुपर्छ होला नि।
पर्दैन पर्दैन काका।
हुन्छ यो बिक्री हुन्छ, 6 महिना डेट हुन्छ। यो अहिले मैले ल्याउँदाखेरि 6 महिनासम्म बिक्री हुँदैन। साह्रो यो कति छ अब? 1 महिना त छ तपाईँहरूको काट्छ। 1 महिना
ले दिएको साबुन
होइन सक्नुहुन्न ल। साबुन हो त्यहाँ आउनुहोस् न यहाँ। यो 2 बोरा चामल पनि त्यहाँ राखिराखौँ ल भूमिकोमा। एक बोरा त्यो मनी राख्दै मलाई खेल्दैन सक्दैन ल।
अहिले म भ्याउने अलिअलि ल्याइदिएको।
के चाहिँ जोख्नु? साबुन पनि उतै लाने, यो साबुन पनि उतै लाने।
हजुर अनिलको
यो चाहिँ लानुहुन्छ होला। ए परेदेखि चामल चाहिँ लगिराख्नु होला हौ।
परैदेखि
कति यो 20.5 केजी छ हौ जम्मा। 20.5 केजी जोखौँ न त्यति जाने
दर्शकबिनहरू मैले चाहिँ सघाउनु पाइनँ कि, म चाहिँ यहाँनिर भिडियो खिच्दै थिएँ, त्यही भएर लास्ट वान एक पात स्याँदार चाहिँ लगिदिनु पऱ्यो हाम्रो काकालाई। ए गाह्रो हुने रहेछ त हौ। ए कहाँ कहाँ टोपी भाङ थियो हो। ओहो कता हौ कता कहाँ हौ? ए हात दुख्यो, हात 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 दुख्यो, हात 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 हात। अब यो भिडियो चाहिँ दर्शक बन्धुहरू अब अहिले नाइट टाइम भएको होइन, अब यसको प्लस मिटिङ बस्नुपर्ने छ, पर्सि कन्टिन्यू हुनेछ ल। ल दर्शकबिनहरू हिजो बेलुका चाहिँ गाडी आएर यहीँबाटै हामीले अनलोड गरेको थियौँ सामान होइन। अब बैठकमाथि हुँदैछ मेरो काकाको घरमा। अब त्यहाँ पुगेपछि के के सामान आएछ यसो हेर्दै गर्नु होला है दर्शकबिनहरू। ल है दर्शकबिनहरू, हाम्रो काकाले घर चिटिक्क पारिसक्नु भएको छ लिपेर, यहीँ बैठक होइन। ए ल कुर्सी उद्घाटन भइसकेको।
जेठा यो कुर्सी उद्घाटन पो गरेँ।
अन्त यो हाम्रो उको मणिकला फुपूको त्यहाँ
ए लेखिदिउँ न।
त्यहाँ ओ मणिकला फुपू सपराज
1500
अस्ति आएको त
यहाँ छ जेठा खाता पता लेख त। त्यो बिल पनि त्यही छ।
लेख्नुहोस् नै।
कसको आएको छ?
ल हाम्रो यति नै रहेछ लगभग मान्छे।
यस्तो खालको कुर्सी आएछ है दर्शकबिनहरू।
बसेको बसेको हुँदैन।
फेरि आगो जाँदा फेरि थपिन्छ। सबराजको नाम लेखेको कि कमलाको लेखेको?
भूमिकाको यस्तो घर लिपेर हेर्नु।
80 रुपियाँको सामान आएछ। अनि भरतको कुरो आयो यहाँ, भरत कति
सामानको त विवरण यति यतिले आएको
एकचोटि त्यो के कति
जम्मा पैसा कति दाइ? फेरि एकचोटि दाइ पैसा एकचोटि कति भयो भन्यो, जम्मा उठेको भनिदिनु त।
कति दिँदा सुहाउँछ होला 1,04,600।
600।
यो अरू त्यो दिनेहरूको नामले भन्नुपर्छ है पर्दैन?
अनि यो सामानको के कति भयो अरे सामानको खर्च?
पर्छ भने
भनिदिनुहोस्।
सामानको खर्च, सामान यति दिएको भने सुन न,
सामान भनेको 95,980 रुपियाँको आएको त्यसमा पर हेरिहाल्नुपर्छ सामान होइन, कुर्सी छ, भाँडाकुँडा छ, चुला छ होइन, अनि त्यो के छ मग छ, अनि जगहरू डाडुहरू छ, त्योहरू गरी जम्मा 95,980 रुपियाँको
80 रुपियाँको आयो। ल 980 रुपियाँ। ल त्यति भएछ।
अनि भरत त्यसमा हामीले दिने कति दिने त्यो बारेमा चाहिँ छलफल गर्ने बेला भयो।
अरू कतिको 7,000को सामान लिएको छु कि
होइन मैले फेरि बोजूले यसो बोल्नु
यो यस्तो है, यो भरत पनि म
हुन्छ,
म पनि धेरै यसो विचार गरेर के
होइन, अघि मैले 2500 दिनु नि भन्नु खोजेको, फेरि अरूले नल्याउनेहरूले भरे उ गर्छ कि यत्रो महँगो
होइन, किनभने अप्ठ्यारो सामानहरू होइन र पनि त टुट्ने फुट्ने सामान छ। अब ल्याउनेलाई सबै राजी होला नि।
ल
होइन, तपाईँले पो मन दुःख
एकछिन सुन्नु है, अब
यो चाहिँ फेरि यसो नसोच्नु नि, बबराजले उठायो र फेरि उसले भरे डम्मेर मेरो गाडीमा म सबै फ्रीमा ल्याइदिन्थेँ कि।
त्यो सोच्ने मान्छेले चाहिँ गर्नु पर्यो है। म चाहिँ यसो भन्छु, विरोध गर्ने मान्छेले चाहिँ त्यो मान्छेले चाहिँ गरेर ल्याउनुपर्छ है।
हो त,
हाम्रो गाउँघरमा त्यति नगरी चाहिँ हामी चेतनशील हुँदैन।
के हो तपेस?
है तपाईँ छैन के भाँडा त
तपेस नै हो।
दुईपट्टि
ए त्यो समाउने
भाँडा हो, भाँडा भाँडा तपाईँ भाँडा कि के भन्दो रहेछ त्यो?
डेक्ची भाँडा भन्दा भयो। ठुलो
डेक्ची भाँडा भन्दा नि भयो।
तपेस सिल्भर यहाँ चाहिँ लेखेको छ।
त्यो दुई सेट
के यो? म त केही बुझिनँ, पढ्दैन नै, यिनीहरूको अक्षरै बुझिँदैन।
खै त तपाईँ स्टिल भाँडा भनेको चाहिँ यो चाहिँ 33.5 भने 33.5 केजी 665ले 22,775
भाँडा रहेछ, ठुलो भाँडा
भाँडा हो यो। अनि यो डाँडा स्पेसल भनेको 775को आएछ। 775ले गर्दाखेरि 1125, 1 केजी 75 ग्राम। स्टिल आरी 1 केजी 1650, 800ले 1290। चियादानी जोडेछ यहाँ, चियादानी
600 ग्राम, 60 ग्राम, 60
पियर भन्यो, चियर पो रहेछ त, चियर 60 पियर भन्यो।
त चियर हो।
यो चाहिँ सेट छ है एकैचोटि। 4को भनेपछि यो 10 पिस टेबलसँग 56,500।
कसरी हालेछ नि त्यो चाहिँ यसपालि?
56.5ले।
56.5ले ठिकै दिएछ।
अनि यो लेसिङ तार त नभने यो मैले दिनुपर्छ है। अनि स्टिल मग छ 4 केजी 338 ग्राम 950ले गर्दा 4160, जम्मा 85,530। प्लस यहाँ चुला चारवटाको 2500ले 10,000, कलर हाफ लिटर छ 450 गर्दा जम्मा चाहिँ यहाँ कति आउँछ भने 95,980 प्लस भरत 2500 गर्दाखेरि 98,480, बाँकी तपाईँको पैसा 6,120 हो।
120।
ल त्यति रहेछ, ठिक छ। अनि अझै रहेछ त हाम्रो पैसा, सामान टन्नै नै आयो। ए यो त कता हो कता खै यो भाँडा रहेछ है, अस्ति राति देखाएको देखाउँछु। चुला यत्रो आयो,
भाँडा कुरा चुला दरिलो
यत्रो कोठा चाहिँ चाहिने नै रहेछ।
यो चुला चाहिँ अलिकति होचो होचो, यसले त गाड्नु पर्ने छ नि त, अलिकति
होइन थोरै गाड्दा हुन्छ, धेरै पर्दैन।
अनि यहाँनिर यस्तो खालको के यस्तो ट्याक्क यस्तो गोलो एउटा रड हुन्छ नि, त्यो गोलो रड हाल्नु पर्ने छ।
पर्दैन यो यति अग्लो जुवालोले भेट्दैन, यति त गाड्नै पर्छ क्या, होचोमै छिटो पाक्छ।
ल हाम्रो यो चाहिँ टेबलकै कुर्सी भइगयो होइन, चुला भाँडा यता मग सक आएछ, आयो। ल ठिक छ, भाँडा तिनवटा पो आएछ नि। ए ल गजब, तिनवटा पो रहेछ, अस्ति दुईवटा भनेको त।
मग सक ठिक्क ठिक्क आएछ,
ठिक्क ठिक्कको आयो।